गौरा देवीको बिदाई गरिरहँदा सायल गाउँपालिका वार्ड नम्बर 4 ब्रह्मस्थान गाङखेत डोटीमा गौरा देवीको बिदाई विभिन्न फागहरू प्रस्तुत गर्दै महिलाहरूले आफ्नो विभिन्न कला नृत्यहरू देखाउँदै गरिरहनु भएको छ। 4-5 दिनसम्म सँगै रहेका गौरालाई अहिले विसर्जन गरिरहँदा, बिदाई गरिरहँदा उहाँहरूको मनमुटु भक्कानिएको आभास हुन्छ। उहाँहरूले प्रस्तुत गरिरहनुभएका फागबाट पनि यो कुरा प्रष्ट हुन्छ कि गौरालाई आफ्नो आमा आफ्नो जन्मघरबाट अब जाँदै गर्दा अलि असहज महसुस भएको देखिन्छ। यहाँको कला संस्कृति सबैजना दर्शालुहरू पनि हुनुहुन्छ, दर्शालु भक्तजन पनि हुनुहुन्छ। विभिन्न महिला पुरुषहरूको यहाँ उपस्थिति देखिन्छ। गौरालाई बिदाई गरिरहँदा गौरा देवीको दर्शन गर्नेको घुइँचो पनि देखिन्छ। गौरा देवीलाई बिदाई गरिरहँदा आरामता दिनु हुँदैन, उहाँहरूलाई नचाइराख्नुपर्छ भन्ने पनि मान्यता छ। यही अवसरमा यहाँका सबैजना बुढापाकाहरूबाट नयाँ पिँढीले, वृद्ध महिलाहरूबाट नयाँ पिँढीले केही कुरा सिक्ने जमर्को गर्नुभएको छ, सिकिराख्नु भएको छ। सञ्चार माध्यमबाट टाढा रहेको सायद सुदूरपश्चिममा सायल गाउँपालिका जति टाढा सञ्चार माध्यमबाट कुनै पनि स्थानीय तह नहोला, किनभने यहाँका संस्कृतिहरू देखाइदिने, यहाँका संस्कृतिहरूलाई बचाइदिने, यहाँका संस्कृतिहरूलाई जनमानसमा ल्याइदिने मिडिया छैन हामीसँग। अब यसको लागि हामीले मोबाइलमा कैद गरिएका तस्बिरहरू, मोबाइलमा कैद गरिएका भिडियोहरूलाई मात्रै स्मरणको लागि राख्नुपर्ने देखिन्छ। पुरानो पिँढीका महिलाहरू नयाँ पिँढीको महिलाहरूलाई विभिन्न कुरा सिकाउँदै हुनुहुन्छ। नयाँ पिँढीको महिलाहरूलाई विभिन्न कुराहरू चाहिँ तपाईँहरू सिक्नुहोस्, तपाईँहरूले पछि गएर यो किसिमको संस्कृति बन्नेछ भन्दै हुनुहुन्छ। यसै अवसरमा हाम्रो यहाँ भक्तजनहरूको पनि उपस्थिति देखिन्छ। श्रीराम भक्त, शिव भक्त अनि गोकर्णेश्वर भक्त लगायतका सबै भक्तजनहरू पनि यहाँ उपस्थित हुनुहुन्छ गौरा देवीको दर्शनार्थको लागि।
हजुर।
खिचेकै छ। जय माता गौरा देवी, सायल गाउँपालिका वार्ड नम्बर 4 डोटीमा गौरा देवीको विसर्जन गरिरहेका विभिन्न दृश्यहरू यहाँहरूले देख्न सक्नुहुन्छ। रविन्द्र प्रसाद जोशी युट्युब च्यानलमा सर्च गर्नुहोला। विभिन्न दृश्यहरू, डोटी जिल्ला सायल गाउँपालिकाका विभिन्न संस्कृतिहरू यहाँहरूले भेटाउनुहुनेछ।